बच्चा नै बस्दैन, अब सन्तान नहुने हो कि भन्ने डर छ भने आजको भिडियो तपाईँको लागि एकदम सान्दर्भिक हुनेछ। ध्यान दिएर सुन्नुहोला। पहिलो कुरा त हामीलाई बच्चा चाहिँ हुने नहुने भन्ने कुरा हामी जन्म हुँदाखेरिको हाम्रो ग्रहको कारणले नै हामीलाई सन्तान दिने नदिने, हुने नहुने, छोरा हुने छोरी हुने भन्ने कुरा हामी जन्म हुँदाखेरिको हाम्रो जन्म कुण्डलीमा ग्रहको योगले नै र ग्रह बलियो हुँदा हामीलाई सन्तान लाभ हुन्छ। यदि त्यही सन्तान भावमा चाहिँ र सन्तान कारक ग्रह चाहिँ कमजोर हुँदाखेरि सन्तान नहुने हुन्छ, कसैको ढिला हुने हुन्छ, कसैको भएर पनि बित्ने चाहिँ अल्पायु हुने हुन्छ, कसैको एउटा भएर नहुने हुन्छ। त्यो धेरै थरीका कारण हुन्छन्, ध्यान दिएर सुन्नुहोला। यदि तपाईँको जन्म कुण्डलीमा चाहिँ बुध ग्रह र शुक्र ग्रहको कारणले यदि तपाईँको जन्म चाहिँ कुण्डलीमा हेर्दाखेरि चाहिँ सन्तान भएको छैन भने तपाईँले शिव भगवानको आराधना उपासना गर्नुपर्छ। शिव भगवानको मन्त्र जप पाठ पूजा गर्नु पर्यो। शिव भगवानको मन्त्र जप गर्नु, शिव भगवानलाई रिझाउनु पर्यो, शिव भगवानलाई इष्ट देवता बनाउनु पर्यो, तपाईँको सन्तान प्राप्ति अवश्य हुनेछ। अर्को कुरा, यदि तपाईँको जन्म कुण्डलीमा चाहिँ बुध ग्रह र चन्द्रमा ग्रहले चाहिँ सन्तान भावलाई रोकेका छन् र सन्तानको योगलाई चाहिँ कमजोर बनाएका छन् भने तपाईँले अलिकति यो सन्तान गोपाल यन्त्रको पूजा गर्ने अनि तपाईँले सन्तान गोपाल मन्त्र जप गर्ने र अलिकति औषधि उपचार जडीबुटीहरू पनि गरिसकेपछि सन्तान अवश्य हुन्छ भनेर बताइएको छ। अर्को कुरा चाहिँ यदि तपाईँको जन्म कुण्डलीमा राहु ग्रहले सन्तान रोकेको छ भने तपाईँले कन्यादान गर्नु, सन्तान हुन्छ भनेर बताइएको छ। यो भावकुतूहलम भन्ने ग्रन्थमा यो कुरा बताइएको छ, जुन चाहिँ हामीले यो शास्त्रीको पाठ्यक्रममा, जसलाई चाहिँ ब्याचलर लेभल पनि भनिन्छ, डिप्लोमा पनि भनिन्छ, त्यहाँ चाहिँ पाठ्यक्रममा चाहिँ यो भावकुतूहलम भन्ने ग्रन्थ चाहिँ हामी के अरे पुस्तक चाहिँ हामीले के चाहिँ पढ्नुपर्छ हो। त्यो ग्रन्थमा यो कुरा लेखेको छ। राहुणा कन्यका दानम भानुना हरिकीर्तनम सिघिना कपिला दानम मन्दारा व्यंसडष्टकम भनेर मजाले यो कुराहरू लेखेको छ। त्यसकारणले तपाईँको जन्म कुण्डलीमा राहु ग्रहको कारणले तपाईँको सन्तान हुनलाई बाधा गरेको छ भने कन्यादान गर्नु। आफ्नो कन्या छैन भने कुनै गरिब छोको कन्यालाई दान गरिदिनुहोस् अथवा उसलाई विवाह गर्न सघाइदिनुहोस्, कन्यादान गराइदिनुहोस्, तपाईँको बिहा हुनेछ। दोस्रो कुरा के अरे तपाईँको सन्तान हुनेछ है। अर्को कुरा चाहिँ तपाईँको यदि सूर्य ग्रहको कारणले चाहिँ तपाईँको सन्तान भाव कमजोर छ र सन्तान हुन सकेको छैन भने हरिनामको जप गर्नु पर्यो है। हरिनाम, हरिको नाम जप गर्नु पर्यो एकदम। हरि भगवानको नारायण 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 अथवा ओम नमो भगवते वासुदेव यस्ता नामहरू जप गर्नुहोस्। हरिनामको मन्त्र जप गरिसकेपछि तपाईँको सन्तान हुनेछ। र अर्को कुरा चाहिँ केतु ग्रहले सन्तानलाई बिगारेको छ, सन्तान भावलाई रोकेको छ भने चाहिँ कैलो गाई दान गर्नु, सन्तान हुन्छ भनेको छ। अनि शनि ग्रह र मङ्गल ग्रहको कारणले सन्तान भएको छैन भने षडष्टकम अर्थात् रुद्राभिषेक गराउने रे के। एकदम शिवजीलाई चाहिँ गाईको दुध शुद्ध चाहिँ एकदम हुन्छ नि, एकदम त्यो लोकल गाईको शुद्ध गाई दुधले चाहिँ षडङ्ग भनेको रुद्रीपाठ रुद्राभिषेक गराइसकेपछि चाहिँ सन्तान हुन्छ भन्ने कुराहरू बताइएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यदि सन्तान भएन पनि यति।